खानु छोड्नु भएन नि त साथीहरू।
आई ऐसी रात है जो बहुत खुश नसीब है।
हात चल्दैन मतलब पहिला त चल्थ्यो र भन्नुपर्दा मेरो चाहिँ यहाँ पिम्पल आएर होइन, अनि यहाँ
चाहे जिसे दूर से दुनिया, वो मेरे करीब है। कितना कुछ कहना है फिर भी है दिल में सवाल कहीं, सपनों में जो रोज कहा है वो फिर से कहूँ या नहीं।
गर्नु सक्नु हुँदैन, आमालाई के हेर आएको छु भनेर होइन। अनि साथीहरू म हजुरहरूलाई गुड मर्निङ साथीहरू, हजुर सबैजनालाई फेरि पनि welcome छ मेरो यो युट्युब च्यानलमा। अनि साथीहरू भन्नुपर्दा चाहिँ म गोठमा आइसकेँ नि त बिहानै, अनि बिहान आएर पनि हल्का हल्का काम गरेँ, अनि काम गरेर पनि अनि खाना बनाएर अनि खाना खाएर पनि आमा घर जानुभएको छ नि त। अनि घरबाट आउनुहुन्छ किनकि आज आमाले फेरि जाँड बनाउनु भन्नुभएको छ नि त। मगर भएपछि जाँड खानु छोड्नु भएन नि त साथीहरू। मगर जातले पाएको खाएको भन्ने जस्तो त्यो भनाइलाई त राख्नु परिहाल्यो नि होइन। त्यही भएर चाहिँ हामीले जाँड खानु छोड्नु हुँदैन, त खाँदैन नि त, नखाए तापनि आमाहरूले त खानुहुन्छ नि त। अनि पछि पछि हामी पनि बुढाबुढी भएपछि हामी पनि त्यस्तै काल लागेपछि त हामी पनि त्यस्तै जाँड खाने भइहाल्छौँ होइन। त्यही भएर चाहिँ बिस्तारै बिस्तारै पुस्तौँ पुस्ता गर्दै गर्दै जाँड खाने काम चाहिँ छोड्नु हुन्न कि साथीहरू। अनि त्यही भएर चाहिँ आमा चाहिँ जाँड बनाउनुको लागि घर जानुभएको छ, आएर फेरि यहीँ गोठमा नै बनाउनुहुन्छ होला सायद होइन। अनि म चाहिँ यहाँ गोठमा बसिरहेको। अनि फेरि साथीहरू दिउँसो बाख्रा हेर्नु जानुपर्ने हुन्छ नि त, आमाले आज म जाँड पकाउँछु, आज तिमी जाऊ है बाख्रा हेर्नु भन्नुभएको छ नि त। अनि त्यही भएर मै जानुपर्ने हुन्छ साथीहरू। अनि साथीहरू भन्नुपर्दा चाहिँ मेरो एउटा बाख्रा बिरामी छ नि त। अनि त्यो बाख्रा चाहिँ अनि बाख्रा मतलब सानो पाठा कि त्यो पाठा भनेको चाहिँ मेरो हो नि त। अनि मलाई दिनुभएको थियो नि त आमाले। अनि त्यसको आमा चाहिँ मलाई दिनुभएको थियो। अनि त्यसको आमाले अनि ट्विन्स जन्मेको थियो कि, अनि ट्विन्स जन्मेको थियो, एउटा छोरा एउटा छोरी होइन। अनि पाठा के भन्छ मलाई थाहा छैन होइन। अनि त्यो बच्चा चाहिँ बिरामी भएको छ नि त साथीहरू। अनि त्यही भएर यो चाहिँ यहाँ बसिरहेको छ होइन, यसरी बसिरहेको छ है। यसको साथीहरू यो हातै चल्दैन कि, यो हात चल्दैन मतलब पहिला त चल्थ्यो नि त, अनि पहिला चल्थ्यो अनि अहिले चाहिँ नचल्ने भएको कि। अनि अस्तिको दिन त हल्का हल्का मात्र बिरामी भएको थियो नि त। अनि बिरामी भएर अनि झाँक्री लगाएको थियो, अनि कम भएको थियो। हिजो दिउँसोदेखि त झन्, हिजो दिउँसो त म गोठमै बसिरहेको थिएँ नि त। अनि अवस्था होइन, त्यसलाई कति हेर्नु अब त टेक्छ कि भनेर जति हेरे पनि साथीहरू नो, त्यसले कहिले पनि खुट्टा टेकेन नि त। अनि मलाई त कस्तो डर लाग्यो। अनि आमालाई फोन गर्दै यस्तो यस्तो गर्छ पाठाले, के भएको हो भनेर भने। अनि अब मैले के गर्नु त, भरे झाँक्री बोलाउनु पर्छ भनेर भन्नुभएको थियो। अनि आउनुभयो, अनि आएर अनि बेलुका त्यस्तै 7 बजेतिर मैले झाँक्री बाजेलाई कल गरेर अनि आउनु भएको थियो नि त उहाँ। अनि आएर अनि बाजे आउनुभयो। अनि आएर अनि यताउता के के गरिदिनु भयो। अनि गरिदिएर अनि बाजे र म चाहिँ बेलुका राति 10 बजेतिर यहाँबाट गएको। अनि घर गएर सुतेर फेरि बिहान 7:30मा आएको हो नि त साथीहरू। म आज त ढिलै आएको कि, अनि निन्द्रा पनि पुगेको थिएन नि त। अनि त्यही भएर चाहिँ म मजाले सुतेर बसेँ साथीहरू। अनि साथीहरू भन्नुपर्दा चाहिँ घाम पनि लागेको छैन नि त एकदमै। अहिले त 10 बजेको छ नि त। अनि 10 बजे पनि घाम पनि छैन, हेर्नु न यस्तो पुरै हुस्सु लागेर बर्खा भने नि बर्खै हो जस्तै गरी हुस्सु लागेको छ ड्याममा। हाम्रो गोठ गोठमा चाहिँ हल्का हल्का आइरहेको छ होइन। अनि साथीहरू भन्नुपर्दा मेरो चाहिँ यहाँ पिम्पल आएर होइन, अनि यहाँ
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
पनि थियो, तर यहाँको चाहिँ कम भयो नि त। अनि यहाँको चाहिँ हराएकै छैन क्या, यही फुटाइदिएको थियो, ब्लड आइरहेको थियो। अनि अहिले चाहिँ हल्का हल्का आइरहेको रहेछ। अनि सो साथीहरू अब चाहिँ म फेरि बाख्रा हेर्नु जानुपर्ने हुन्छ, पछि म भिडियो बनाउने। सो गाइस अघि नै म बाख्रा हेर्न आइसकेको थिएँ। अनि बाख्रा चाहिँ उता लगाएर म उता ढुङ्गामा आएर बसिरहेको थिएँ नि त। अनि त्यो परको अस्तिको ठाउँमा अनि म त्यहाँ आएर बसेको थिएँ। अनि मलाई चाहिँ के लाग्यो भने यतिकै किन बसिराख्नु त होइन। अनि त्यही भएर चाहिँ म यस्तो निङ्ग्रो टिप्नलाई आएको थिएँ। अनि त्यसपछि मैले अस्ति त निङ्ग्रो भेटाएको थिएन नि त साथीहरू। अनि अहिले चाहिँ यति धेरै भेटाएको छु कि मैले। अनि म अब यो टिप्छु, अनि टिपेर अनि यति धेरै बनाएर अनि म हजुरहरूलाई पनि देखाउने छु साथीहरू।
म चाहिँ निङ्ग्रो टिपेर पनि आइसकेँ। अनि साथीहरू भन्नुपर्दा मैले आज कति धेरै निङ्ग्रो पाएको थिएँ नि त, अनि अस्तिको भन्दा त मैले धेरै नै पाएको हो नि त। अनि अहिले त अनि साथीहरू अनि अघि मैले टिपेको निङ्ग्रो चाहिँ यो हो होइन। अनि अघि भिडियोमा मैले यो भिडियो पनि बनाएको थिएँ नि त, अनि त्यो चाहिँ यो निङ्ग्रो हो होइन। अनि अरू चाहिँ मैले यताबाट टिपेर लिएर आएको थिएँ, यहीँ छ साथीहरू, यहीँ छ नि त, छुट्टै छुट्टै राखेको। अनि कति धेरै छ नि त साथीहरू निङ्ग्रो। आज चाहिँ मैले अस्तिको भन्दा पनि धेरै पाएको छ नि त। अनि साथीहरू सो अनि अहिले चाहिँ मैले एउटा चिज पनि लिएर आएको छ नि त साथीहरू, त्यो चाहिँ हजुरहरूले गेस पनि गर्न सक्नु हुँदैन मैले के लिएर आएको छु भनेर होइन। अनि साथीहरू म हजुरहरूलाई देखाउने छु, यसको नाम के हो हजुरहरूलाई पनि थाहा होला होइन, प्रायलाई थाहा होला, कसै कसैलाई थाहा होला, कसैलाई थाहा नहोला होइन। यसको नाम चाहिँ हो नेमारा। अनि नेमारा भन्छ कि के भन्छ, नेमारा नै होला होइन, नेमारा नै भन्छ सायद, प्रायः जसो हाम्रो गाउँकाहरूले चाहिँ नेमारा नै भन्छ। अनि यो चाहिँ अलिक पाकेको छैन रहेछ, अनि यो झरेको रहेछ कि, अनि मैले टिपेर ल्याएँ। अनि यो चाहिँ यति मान पाकेको रहेछ, अनि थोरै थोरै किराले पनि खाएको रहेछ नि त साथीहरू। अनि म हजुरहरूलाई पनि देखाउने छु यो कस्तो हुन्छ भनेर। यो चाहिँ किराले खाएर यस्तो भएको रहेछ कि, मेरो भाग्य नै छैन रहेछ। कति मिठो होला भनेर मैले लिएर आएको नि त, मेरो भाग्यमै छैन रहेछ नि त, यस्तो भयो के गर्नु होइन। अनि साथीहरू अनि अर्को पनि छ नि त, अनि यो चाहिँ अब कस्तो छ हेरौँ है, हजुरहरूलाई पनि देखाउने छु म। यो चाहिँ यस्तो हुन्छ गाइस होइन, यो चाहिँ खाने हो नि त, यो यस्तोवाला भएको चाहिँ हामीले खाने हो नि त साथीहरू। अनि हेर्नु न यो किराले खाएको हुन्छ नि त थोरै, अनि यो झरेको पो राम्रो रहेछ, अनि यो नझरेको मैले भर्खरै टिपेर लिएर आएको पो यो पो नराम्रो रहेछ नि त, बिग्रेछ। अनि यो चाहिँ एकदमै राम्रो छ साथीहरू, खाँदा पनि एकदम मिठो हुन्छ होइन। अनि यसको रुख चाहिँ यो तल कति ठुलो छ नि त साथीहरू, अनि म त चढ्न सकेन, अनि मैले तल तलबाट टिपेको। अनि माथि माथि त पाकेको पनि त छ नि त हल्का हल्का, अनि यति मान पाकेको त छ कि त्यो पनि, तर किनकि मैले टिप्नै सकेन। यो त एकदमै मिठो छ नि त साथीहरू, यस्तो हुनुपर्छ नि त, यो त यस्तो कुहिएर यस्तो भएको के मिठो हुन होइन। यो चाहिँ एकदम मिठो छ। अनि साथीहरू म चाहिँ यहाँ आनन्दले बसिराखेँ। अनि बाख्रा चाहिँ कहाँ गयो होला त्यो त मलाई थाहा भएन। अनि साथीहरू मेरो क्यामेरामा चाहिँ पानी परेछ होइन, त्यही भएर कस्तो कस्तो आइरहेको छ। अनि साथीहरू बाख्रा त अनि यताउता यता यता छ नि त, अब म पनि त्यतै जानुपर्ने हुन्छ। अनि जङ्गलमा छ नि त तिनीहरू, अनि म पनि जानुपर्ने हुन्छ। अनि मलाई चाहिँ किन डर लाग्छ भने त्यहाँ मान्छेहरू पोल्छ नि त, अनि त्यहाँ आरेघाट छ नि त, अनि त्यही भएर चाहिँ मलाई अलिअलि डर लाग्छ। अनि त्यही भएर म यता आएको। अनि अब म पनि जान्छु नि त। अनि किनकि अब त्यता गएपछि अनि बाख्राहरू पनि त्यता बसिरहेको छ नि त, अनि बाख्राहरू भयो भने त मलाई पनि डर लाग्छ, डर लाग्दैन नि त, अनि डर लागेको पनि हराउँछ, त्यही भएर चाहिँ म पनि त्यहाँ जानुपर्ने हुन्छ साथीहरू।
त्यहाँ चाहिँ मम्मीहरू बस्नुहुन्छ अनि बहिनी र म चाहिँ यहाँ सुत्छु नि त। यो भिडियो खासै राम्रो हुन सक्दैन नि त, किनकि मैले भिडियोहरू फुल बनाउनु पाएको छैन नि त, त्यही भएर चाहिँ सो सरी भन्न चाहन्छु। खासै राम्रो भएन होला नि त यो भिडियो, त्यही भएर चाहिँ म सरी भन्न चाहन्छु। अनि साथीहरू अब यो भिडियो भने म इन्ड गर्न चाहन्छु। अनि अब हाम्रो भेट भनेको नेक्स्ट भ्लगमा हुनेछ। अनि साथीहरू राम्रो भए पनि नभए पनि होइन, तपाईँहरूलाई म हेरिदिनु होला, तपाईँहरूलाई मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला र कमेन्ट गर्दा गर्दै सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।